हरिः ओम। श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जवलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशे कथा पूर्ण भवेन् मम।
श्री स्वस्थानी ब्रत कथा प्रारम्भ। अथ प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यसभन्दा अघि पनि देवी देवताहरूका अति पवित्र, दुर्लभ र अनेकौं महिमाले युक्त चरित्र, गुणानुवाद र कथाहरू श्रवण गर्दै आइरहेका छौ। तिमी मेरो अत्यन्त प्यारो भक्त, शिष्य र साथी समान आत्मीय भएकाले आज पनि म तिमीलाई अनेकौं रहस्यहरूले भरिएका कथा र विषयहरू सुनाउन गइरहेको छु। तिमी एकचित्त भएर सुन। अघि यो संसार पद्मकल्पमा जलमय छँदा परमब्रह्मा स्वरूप विष्णुले जलभित्र योग मायासित शयन गरिरहँदा भगवान विष्णुका नाभिदेखि सहस्त्रदल हजार पात भएको कमल निस्कियो। त्यस कमलका केशहरूबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा त्यस कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न हुँदा भए। ती मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल लिएर पुगेर कमलको नालदेखि त्यही कमलको नाल समाति माथि गए। ब्रह्मालाई देखेर र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योग मायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योग मायाले श्री विष्णुलाई जागा गराइदिन्। श्री भगवान विष्णु जागा भई मधु र कैटभ दुई दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तापनि मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो र त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं, तिमी के वरदान देउला? बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभका वचन सुनि विष्णुले हुन्छ वर त माग्दछु, तर बाचा गर भन्दा मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौ, तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ दिन्छौ भनेर अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार भनेर आज्ञा गर्दा भए भनी यति भन्दाखेरिमा विष्णुले ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारिदिनु भो। तिनै दैत्यको बोसो शीतकालमा तुषारुले पर्वत भए, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भने पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक यति स्वर्गकार अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी सात तलतिरका जम्मा 14 भुवन सृष्टि गरे। 7 द्वीप सृष्टि गरे, जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, जम्बुद्वीप भन्दा दोब्बर ठुलो प्लक्षद्वीप छ, प्लक्ष भन्दा दोब्बर ठुलो शाल्मद्वीप छ। यस्तै तरहले दोब्बर दोब्बर ठुला द्वीपहरू छन्। अनि फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षारोद समुद्र, इच्छारुसुद्र समुद्र, सुरोद समुद्र, धृतोद्र समुद्र, क्षीरोद, दधिमण्डोद समुद्र र शुद्धोद समुद्र। समुद्रहरू पनि यस्तै गरी ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, दोब्बर दोब्बर ठुला छन्। एक द्वीपलाई एक समुद्रले घेरेको छ। जामुनाको रुख हुनाले यसको जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले घेरेको छ। यहाँ समुद्र बद्रीनारायण देवता अग्निद्र नाउँका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरो 1 लाख योजनको छ। दोस्रोमा कोषको एक जोगन हुन्छ। दोस्रोमा पाखरीको रुख हुनाले प्लक्षद्वीप नाम रह्यो। यस प्लक्षद्वीपलाई क्षुरसुद अर्थात् उखुका रसका समुद्रले वरिपरि घेरेको छ। यहाँ मुख्य अग्निदेवता र यदमदीय नाम गरेका राजा पनि छन्। यो प्लक्षद्वीपको वरिपरिको फेरि 2 लाख योजनको छ। तेस्रोमा सिमलको रुख हुनाले शाल्मली द्वीप नाम रह्यो। यस शाल्मली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि घेरेको छ। यहाँ मनुष्य गरुड देवता यज्ञबाहु नामका राजा छन्। यो शाल्मली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथौमा कुशको झाम्टो हुनाले कुशद्वीप भन्ने नाउँ रह्यो। यस कुशद्वीपलाई धृतोत समुद्र अर्थात् घिउको समुद्रले वरिपरि घेरेको छ। यहाँ पनि मुख्य देवता अग्निदेव हुनुहुन्छ। हिरण्य रेता नाउँ भएका राजा छन्। यस कुशद्वीपको वरिपरिको फेरो हुनाले कौञ्चद्वीप नाम रह्यो। यस कौञ्चद्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधै दुधको समुद्रले वरिपरि घेरेको छ। यहाँ जल देवता र धृतपृष्ठ नाम भएका राजा छन्। यो क्रौञ्चद्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैठौँमा शाक वृक्ष हुनाले शाकद्वीप भन्ने नाम रह्यो। यस शाकद्वीपलाई दधि मण्डोदत समुद्र अर्थात् दहीको समुद्रले वरिपरि घेरेको छ। यहाँ मुख्य वायु देवता र मेधातिथि नाउँ गरेका राजाहरू छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजन रहेको छ। सातौँमा कमलको बोट हुनाले पुष्करद्वीप नाम रह्यो। यस पुष्कर द्वीपलाई शुद्धोग्ध समुद्र अर्थात् अति शुद्ध जलको समुद्रले वरिपरि घेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा र वीतिहोत्र नाउँका राजा छन्। यो पुष्कर द्वीपको वरिपरिको घेरो 64 लाख योजनको छ। अब अरू पनि सुन। यस जम्बुद्वीपमा सुमेरु पर्वत सृष्टि गर्नुभयो र सुमेरु पर्वतका चार दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। ती पर्वतहरूमध्ये सुमेरुका पूर्वतिर जठर र देवकूट, सुमेरुका दक्षिणतिर कैलाश र करवीर, सुमेरुका पश्चिमतिर पवन र पारियान, सुमेरुका उत्तरतिर श्रृङ्ग र मकर पर्वतको सृष्टि गर्नुभयो।
फेरि सुमेरुका वरिपरि अरू 20 पर्वत सृष्टि गर्नुभयो। ती कुन कुन हुन् भने कुरङ्क कुरङ कुरर कुसुम्भ बैङ्कक त्रिकुट शिशिर पतङ्ग रुचक निषद श्रीनिवास कपिल शङ्ख वैदुर्य जारुदी हंस ऋषभ नाग कालञ्जर नारद भए। अब यताउतितिरका हिमालय पर्वत चित्रकूट पर्वत आदि गरिएका हजारौं पर्वत खोला र नदी नालाहरू पनि सृष्टि गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी ब्रह्माजीले श्री महादेवजीको तपस्या गर्नुभएर महादेव प्रत्यक्ष भए, ब्रह्मा तिमी भक्तिदेखि म पनि सन्तोष भए वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाई कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी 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 नमस्कार छ। हे ईश्वर, तपाईको महिमा वर्णन गर्न अत्यन्त विष्णुले पनि नसकेको म कसो गरी सकुला। तपाईका प्रसादले 14 भुवन र पर्वतहरू सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकु यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवजीले हे सुरज्येष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। महादेव पनि अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गरी सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसके स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भने स्कन्द कुमारजी भन्नुहुन्छ कि हे अगस्त्य मुनि, यो पहिला अध्याय जसले माघ महिनामा भन्ला अथवा सुन्ला त्यसलाई सुरता, धीरता, गम्भीरता र मित्रता प्राप्त हुनेछ। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं भुवन पर्वत प्राणी श्रेष्ठ कथनम नाम प्रथम अध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय।